राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल फाल्गुन महिनाको 5 गते मंगलबारको दैनिक राशिफल। मेष राशि, मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। रोकेका काम बन्ने र नयाँ काम सुरु गर्न सकिएला। सहयोगीहरूले पनि राम्रै साथ दिनेछन्। विभिन्न भौतिक साधन जुट्नाले उत्साह जागृत हुने देखिन्छ। कतै आतिथ्यपूर्ण सम्मान पाइने र साथीभाइको सहयोगले सुख बढ्ने योग छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, केही अप्ठ्यारो समयसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहे पनि आजको दिन समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। बौद्धिकता र रचनात्मकता बढ्ला। मित्रजनसँग फलदायी भेटघाट हुने योग छ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। पशुधन र जमिनबाट पनि लाभ उठाउन सकिएला। कुनै पनि समस्याको समाधान प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बालचन्द्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, आजको दिन चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउने देखिन्छ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। धन मान महत्त्व बढ्नेछ। सभा समारोहमा पुरस्कार प्राप्त हुने राम्रो योग रहेको छ। यात्रागत कार्यमा सफलता मिल्नेछ। खेलकुद एवं मनोरञ्जनात्मक क्रियाकलापमा विशेष आकर्षण रहला। अनुकूलता वृद्धि हुनाले रोकेको काम पनि सुचारू हुनेछन्। आजको लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरिङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भार्गवाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, स्वास्थ्य केही प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिने समय छ। प्रयत्न गरेको काम छोटै समयमा पुरा हुनाले दिन फुर्सदिलो रहला। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। तर समयले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ, सचेत रहनुहोला। बौद्धिक र रचनात्मक काम सार्थक बन्नेछन्। यात्रापरक काम बन्नाले उत्साह वृद्धि हुने देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, मिश्रित फलदायी दिन छ। शुभता वृद्धिका कारण व्यापार व्यवसायमा विशेष लाभ लिन सकिएला। तर बेसुरमा वचन दिने बानीले आफैलाई सताउन सक्छ, ध्यान राख्नुहोला। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राख्नु उचित हुनेछ। मिठो भोजन प्राप्त हुनेछ। साहसिक काममा आकर्षण बढ्नेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला।
सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आश मारेको काम बन्नाले मनमा उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरहरूले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिएला। सामर्थ्य वृद्धि हुनेछ। मित्रहरूको साथ मिठो भोजन प्राप्त हुनेछ। आरोग्य बल बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
तुला राशि, परिवारजनसँग आत्मीयता बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिएर जाला। स्वादिष्ट भोजनको आनन्द मिल्ने योग छ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्ने सम्भावना देखिन्छ। गल्ती बिनै आरोप लाग्न सक्ने देखिन्छ। सरकारी कडिकडाउको शिकार भइने योग रहेकोले सावधानीको जरुरत छ। आर्थिक कार्यमा बजेट बनाएर मात्र कार्य गर्नु बेस होला। सन्तान सुख बढ्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सोम शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, कर्मबलका साथै आम्दानी बढ्ने समय छ। गरिएको कर्मको उचित प्रतिफल पाइएला। कृषिमा कामको चाप देखिए पनि अप्रत्याशित धन आर्जन हुने योग छ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन पनि रमाइलो रहला। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। समस्यामा साथीभाइको सहयोग रहनाले कार्यगति बढ्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गम गणपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, कार्य सम्पादन गर्ने क्षमता बढे पनि आजको दिन केही अवसर फुत्कन सक्छ। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। रसरगात्मक क्रियाकलापमा आकर्षण तथा दाम्पत्य सुख बढ्ने समय छ। सफलताका लागि योजना सुरुमा गोपनीयता अपनाउनुहोला। बोली र व्यवहारबाट धेरैको मन लोभ्याउन सकिने देखिन्छ। यात्रागत कार्यमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, दीर्घकालीन रूपमा फाइदा मिल्ने काममा हात हाल्ने समय छ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। तार्किक क्षमता बढ्नेछ भने विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त होला। तर अरूलाई वचन दिने बानीले भने अप्ठ्यारोमा पार्न सक्छ। सजग रहनुहोला। आफन्तको साथले शत्रुसित लड्ने सामर्थ्य बढ्नेछ। सुख विलास बढ्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, मिश्रित फलदायी समय छ। पहिलेका कर्मको प्रतिफल पाइनेछ। साथै कामको चापबाट पनि फुर्सद मिलेको अनुभूति होला। तथापि आजको दिन प्रतिस्पर्धीहरूबाट सजग रहनुपर्ने देखिन्छ। फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। सबल स्वास्थ्यका लागि खानपानमा पनि ध्यान दिनु उचित हुनेछ। खर्च बढ्नुका साथै आर्थिक अभाव समेत देखा पर्ने सम्भावना रहेकोले फजुल खर्चबाट जोगिने प्रयास गर्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिने समय छ। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग रहेको छ। रस रागका क्रियाकलापमा आकर्षण बढ्नेछ। कलात्मक काममा सफलता मिल्नेछ। विपरीत लिङ्गी मित्रको साथ सहयोग मिल्नेछ। आजको लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम सरस्वत्यै नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ।
यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा इच्छा भएको छ, गुरुलाई कसरी चिना देखाउन सकिन्छ भन्ने मनमा प्रश्न उठेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएपलाई माध्यम बनाएर तपाईँ आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन, आफ्नो फुर्सद मिलाएर तपाईँले हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।